दाइ, शङ्कर छ नि दाइ, मिना बहिनी र शङ्करको।
तँसँग प्रुफ छ?
प्रुफ त छैन कि दाइ, तर कसम होला तिनीहरूको बिचमा केही न केही छ दाइ।
यदि तैँले भनेको कुरा साँचो हो भने नि त्यो शङ्करे सिधै मार्छ, यदि होइन भने नि फेरि याद राख।
के देख्यौ?
निष्पाप, कुनै छल छैन, अरूभन्दा एकदम बेग्लै, एउटा सच्चा व्यक्ति।
के यो व्यक्तिलाई तिम्रो जीवनमा प्रवेश गर्न दिन्छौ?
दिन्छु।
समाजले हामीलाई स्वीकारेन भने?
मतलब छैन।
तिमीले बीच बाटोमा छोडेर गयो भने?
हुनै सक्दैन।
त्यसो भए यो मान्छेले पनि बाचा गर्यो, अन्तिम साससम्म केवल तिम्रो रहने। र यो मान्छेले चोखो मायाको सम्बोधन आजदेखि तिमीलाई अर्पित गर्दैछ।
नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई।
मिना।
ला।
अलि अलि पिरतीलाई सँगालेर राख्छु, तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु। अलि अलि पिरतीलाई सँगालेर राख्छु,
एकदमै राम्रो।
तिम्रो निम्ति जिन्दगीलाई
अब यो एकदम रियल घटनामा आधारित आँसु आयो। यो पिक्चर एकदमै राम्रो लाग्यो। छोरी मिनाको एउटा विषयमा, उसको घरेलु विषयमा है, एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो त, राम्रो लाग्यो।
इन्टरभलदेखि चाहिँ मलाई मन पऱ्यो पिक्चर, पहिला साह्रै ठिक थिएन हो। ओके।
हजुर, अलिकति राम्रै छ पिक्चर है, नेपाली पिक्चर सबैले हेरिदिनु, राम्रो कहानी छ, अति नै राम्रो लाग्यो र तपाईँहरूलाई प्रेसलाई पनि धेरै धेरै धन्यवाद छ। हवस्।
अलि अलि पिरतीलाई सँगालेर राख्छु,
तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु।
हो र?
धुरो धुरो दामी रुए नै म त भएको।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै राम्रो।
आया। तेरिकी। भाग चुङ्खे भाग।
शक्तिमान, शक्तिमान, शक्तिमान।
ए मुलाई के खेल्ने विचार छ?
शक्तिमान कसम भिड्ने हो, सिङ्गल सिङ्गल। हजुर, सिङ्गल सिङ्गल भिड्ने खेल्थ्यो।
आइज।
चिटिङ गर्छ त्यो भुँडी घटाएर आइज पहिला।
सक्छस् नि थप्पडमा।
शक्तिमान कसम सिङ्गल सिङ्गल भिड्ने रिस्की। आज सिङ्गल सिङ्गल भिडिन्छ तँसँग, बुझिस्? सिङ्गल सिङ्गल भिडिन्छ। घुन्टे बुढी छ नि, घ्याम्पे बुढी, स्यापसुप गरिदिन्छु। के गरेको यो चाहिँ तैँले? के गरेको यो?
यो मेरो एक्सन गर्नुभन्दा अगाडिको सिग्नेचर मुड हो, यसलाई भन्छ झाँक्री योगा।
आज डिसिसन भएन, गलेमा पनि अर्को आइतबार लडाइँ हुन्छ, अर्को आइतबार।
हजुर भन्नुहोस्। पिक्चर एकदमै फाइन, मलाई चाहिँ भयङ्कर मन पर्यो है। जुन चाहिँ कलाकारले आफ्नो कला प्रदर्शन एकदमै राम्रोसँगले गरेको रहेछ। अनि जुन कहानी छ, कहानी एकदम रियली कहानी एकदमै मलाई अब आँसु आयो, किनकि म चाहिँ कोमल हृदयको मान्छे होइन, कुनै पनि एउटा दर्दनाक र कसैको पीडा चाहिँ हेर्नु नसक्ने मान्छे। र मलाई आँसु पुरै आँसु चाहिँ पुरै आँसु आएको है। यसो पिक्चर चाहिँ एकदमै हाम्रो पहाडी भेगमा यति राम्रो पिक्चर सायद बनेको थिएन होला, मेरो चाहिँ मनमा यो लाग्यो है। जसले यो पिक्चर बनायो उहाँलाई धेरै धन्यवाद। अझै यस्तो पिक्चर उहाँले अझै बनाओस् भन्ने मेरो उहाँलाई शुभेच्छा, शुभकामना।
सँगालेर राख्छु। हो र तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु। ला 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 ला।
यो सम्बोधन चोखो मायाको विशेष हामीलाई चाहिँ हाम्रो भेलीबाट, गाउँबाट र हाम्रो दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूले राम्रोसँग यो पिक्चर बनाएकोले, चलचित्र बनाएकोले गर्दा हामी बहुत खुसी छौँ। र हाम्रो भ्यू त यस्तो छ कि अझै यो पिक्चरभन्दा अझै राम्रोसँग प्रोग्रेस गरेर गयोस्। अनि के अरे यो पिक्चरलाई दार्जिलिङ जति भेलीदेखि लिएर नेपालसम्म पनि यो पिक्चरलाई हामी जस्तो एउटा साधारण एउटा जनताले हेरिदिएर चाहिँ यसलाई चाहिँ अझै मान्यता दियोस् भन्ने म यो टक्राउँदैछु तपाईँहरूप्रति।
विशेष गरी है
भन्दै भन्नु पऱ्यो नि त, क्वेसन गर्नु।
जुन प्रकारले आज तपाईँले सम्बोधन चोखो मायाको यहाँ प्रदर्शन गर्नुभयो, अन्य नहेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो सम्बोधन पिक्चर चाहिँ हाम्रो परिवारको पिक्चर हो। त्यस कारणले गर्दाखेरि जति पनि दार्जिलिङको जनतादेखि लिएर बाहिरका नेपालमा छरिएका, डुवर्समा छरिएकाहरूलाई पनि म अनुरोध गर्दछु कि यसरी हाम्रो एउटा नानी केटाकेटीलाई उत्साहको लागि निम्ति हामीले एउटा चाहिँ यो पिक्चर हेरिदिएर ठुलो ठुलो पिक्चरहरू जस्तो हलिउडतिर पनि उहाँहरूले चान्स पायोस् भन्ने म यो एउटा हृदयबाट उहाँहरूलाई चाहिँ एउटा शुभकामना शुभेच्छा गर्दछु।
तपाईँ है यो जुन सम्बोधन चोखो मायाको चलचित्र सोनादाबाट बनियो है, निर्मित भयो, यसमा खेल्ने अभिनय गर्ने कलाकारहरूको अभिनयहरू कस्तो लाग्यो तपाईँले अलिकति बताइदिनुहोस्।
धेरै राम्रो लाग्यो मलाई त है। र यसरी नै हाम्रो दार्जिलिङको यस्तो कलाकारहरू यसरी उब्जेर आओस् मजाले, यसमा हामी पनि त्यसमा धेरै अगाडि भएरै जान्छौँ। अन्त यसमा उहाँहरू भाइहरू खेल्नुभएको रहेछ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै प्रोग्रेस गर्दै जाओस् है, धेरै धेरै प्रोग्रेस गर्दै जाओस् भन्दै म यो भन्न चाहन्छु।
यो सोनादाबाट बनेको प्रथम चलचित्रको यो स्तरीय कस्तो लाग्यो तपाईँलाई? यो फर्स्ट यो सोनादा क्षेत्रबाट बनेको है, यो सम्बोधन चोखो मायाको यो स्ट्यान्डर्ड कस्तो लाग्यो तपाईँलाई?
यसको स्ट्यान्डर्ड चाहिँ मलाई लाग्यो कि हाम्रो भेलीबाट सोनादा क्षेत्रबाट जुन यो अहिले सम्बोधन पिक्चर बनिएर गयो, यो चाहिँ अब हामीले चाहिँ अब सोचेको भन्दा ज्यादा जस्तो लाग्यो। राम्रो भएको छ, यसलाई राम्रो गरेको छ। एकै तालमा नानी पनि जन्मेर एकै तालमा हिँड्दैन, बामी सर्छ उठ्छ है, यस्तो प्रकारले राम्रो भएको छ। र हाम्रो जुन पब्लिक छ यो बासी, अब भन्नु पर्यो हामी अब एउटा गोर्खा हो है, गोर्खावासीहरूलाई सबैलाई यही नै अब उहाँलाई भनाउ छ कि सबै मान्छेले चाहिँ एउटा आफ्नो सम्झेर आफ्नो उ गरेर एउटा हाम्रो नेपाली अथवा गोर्खालीको यो एउटा पिक्चरलाई एउटा राम्रो भावनाले चिताएर यसलाई सबैले स्कोप गरेर सबैले उ गरेर अझै हाम्रो भाइ बहिनीहरूले पनि अझै राम्रो राम्रो यस्तोहरू पिक्चरहरू अब उनीहरूले फेरि नयाँ पिक्चरहरू पनि अझै निकाल्यो भने बहुतै राम्रो हुन्छ। हामीले त गरिरहेकै छौँ, गर्ने पनि छौँ, तर भविष्यमा पनि हामी आशा गरेका छौँ उहाँहरूले पनि अझै कुछ गरोस् भन्ने।
यो जुन चलचित्र छ है, त्यसमा कमी कमजोरीहरू पनि छ होला, तपाईँलाई कस्तो लाग्छ यो कमी कमजोरीहरू? अभिनय गर्ने अभिनेताहरूले के केमा सुधार ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
खै
त्यति मलाई त कमी कमजोरी त अब मान्छेको त हुन्छै हुन्छ, कहीँ न कहीँ त भुलहरू पोजिटिभ नेगेटिभ त हुन्छै हुन्छ, धेरै प्रकारले मान्छेले हेर्छ होइन। तर मलाई चाहिँ सबसे ठुलो चाहिँ यो हाम्रो पहाडको यो जुन चाहिँ सिनहरू देखायो त्यो चाहिँ साह्रै राम्रो लाग्यो। यो जुन चाहिँ हाम्रो यो फिल्म प्रड्युसर जुन चाहिँले हाम्रो त्यो भाइले बनाउनु भयो, त्यो शङ्कर भाइ मसँगै पढेको, उहाँको याद आएर मलाई त आँसु पनि आयो। साह्रो राम्रो मान्छे थियो हो। यसले गर्दा चाहिँ अब यसलाई त हामीले सबै मिलेर नै यसलाई हामी एउटा नेपाली गोर्खा जाति भएर चाहिँ एउटा प्रेरणा दिनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दछु।
जुन अहिले सम्बोधन जुन पिक्चर हाम्रो यो पहाडी भेगको एउटा सानो गाउँ रम्बुक टी स्टेटबाट यो सोनादा अन्तर्गतबाट प्रस्तुत गर्नुभयो। यो सायद यो हाम्रो प्रथमचोटिको कलाकारहरू हुन जान्छ र उहाँले यो प्रथम खुड्किलो गरेकोमा एउटा मलाई त मेरो देख्नुमा अति नै उत्तम राम्रो लाग्यो। किनभने अब हरेक कुरो पहिलो प्रथम कुरोमा त्यति साह्रो अनुभव बटुल्नु सकिँदैन। जुनै कुरो पनि गोली खेल्दा पनि एउटा पहिला आँगनमा खेलिन्छ, तब मात्र ग्राउन्डमा खेलिन्छ। यो प्रथमचोटि यो आँगनमा खेल्नुभयो उहाँले र सङ्गीत बद्ध कलाकारहरूले सजाउनु भयो। गीतहरू पनि यति एक प्रकार मलाई राम्रो नै लाग्यो। र जुन खेल्ने हिरो हिरोइनको जुन पार्ट लिएर उहाँले कलाकारहरूले प्रस्तुत गर्नुभयो, यो मलाई अति नै खुसी लाग्यो। किनभने हुन त यसमा कतिपय नेगेटिभ पोजिटिभ भन्ने कुरो त दुई राम्रो नराम्रो हुन्छ। हुन त हामी त्यति साह्रो म अनुभवी त होइन र म एउटा साधारण व्यक्ति हो र म चाहिँ मेरो देख्नु मेरो साधारण सोचाइ मलाई चाहिँ यो हाम्रो प्रथम खुड्किलो हो र यो हाम्रो सोनादा भेगको र हाम्रो यो भर्खर एउटा जन्मिँदै गरेको कलाकारहरूलाई हामीले चाहिँ यो चाहे नराम्रो नै होस् तर मेरो सहृदयबाट चाहिँ म उहाँलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै उहाँलाई चाहिँ अझ भविष्य निकट भविष्यमा चाहिँ एकदमै राम्रो भएर जाओस्। सायद यो प्रथमचोटिको कुरोमा यो अहिलेको प्रस्तुत गरेको यो पिक्चरमा राम्रो लाग्यो र अझ यो दोस्रो सायद तेस्रो हुँदै जान्छ, उहाँले त्यतिमा चाहिँ धेरै सफलता पाउन सक्छ होला भन्ने मलाई एउटा महसुस भएको छ र उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदछु। धन्यवाद।
लाहोर जाने ठिटोलाई सोल्टिनीको मायामा, लाहोर जाने ठिटोलाई सतायो मायाले रेलैमा, सतायो मायाले रेलैमा, सतायो मायाले रेलैमा, सतायो मायाले रेलैमा। नरुवन हे कान्छी छुट्ने है बेलैमा, बाँचे कान्छी औला है फर्केर रेलैमा। नरुवन हे कान्छी छुट्ने है बेलैमा, बाँचे कान्छी औला है फर्केर रेलैमा। हे आहा।